तारिक अथवा 16 साउन 16 देखि 22 गतेसम्मलाई स्तनपान सप्ताह भन्छ। यो चाहिँ लास्ट दिन हो है। आज 7 तारिक हो, 22 गते भनेपछि स्तनपान सप्ताहको लास्ट दिन हो। अनि स्तनपान भनेको त हजुरहरूलाई सबैले व्यवहारमा गरिरहनु भएको छ, थाहा पनि छ होइन। सबैले सबै बच्चाको आमा हुनुहुन्छ, प्राय 1000 दिने बच्चाको आमाहरू यहाँ आइरहनु भएको छ होइन। अनि स्तनपान भनेको के हो, केही थाहा छ त? थाहा त छ है। स्तनपान भनेको हामीले बच्चा जन्मिसकेपछि होइन बच्चालाई आफ्नो स्तनबाट दुधहरू चुसाउने होइन। अनि हामीले सुरुमा बच्चाहरू जन्मिसकेपछि हामी केबाट सुरु गर्छौँ त खाना? केबाट हाम्रो जीवन, अब जीवन बाँच्न सुरुमा के खान्छौँ त? दुधै खान्छौँ है। सुरुमा खाने दुधलाई के भन्छ? सुरुमा आउने दुधलाई बिगौती दुध भन्छ है। बच्चा जन्मिसकेपछि जति सक्दो चाँडो भन्छ र 1 घन्टाभित्रमा हामीले चाहिँ बिगौती दुध खुवाइसक्नुपर्छ। त्यो चाहिँ पहिला सुरुमा आउने दुध चाहिँ पहेँलो, अलि बाक्लो, च्याप च्याप लाग्ने हुन्छ। पहिला पहिलाको महिलाहरूले यो के अरे खोटो हो कि के भन्दो रहेछ क्या, यो निचोरेर फाल्ने, यसले चाहिँ बच्चालाई असर गर्छ भन्थ्यो। अझै पनि तपाईँहरूले त्यस्तो चाहिँ गर्नुहुन्न है। त्यो चाहिँ एकदमै पोसिलो दुध हो होइन। त्यसले चाहिँ बच्चालाई पहिलो खोपको रूपमा पनि काम गर्छ। त्यसले चाहिँ शरीरमा रोगसँग लड्ने क्षमता पनि बढाउँछ। त्यो दुध चाहिँ कहिले पनि फाल्नु हुँदैन। सुरुमा जति सक्दो चाँडो बच्चा नर्मल अवस्थामा जन्मिसकेको छ भने त 30 मिनटभित्र हामीले त्यो खुवाइसक्छौँ। त्यो दुध निचोरेर नफाल्ने, त्यो पुरा खुवाउने है। अनि त्यो दुध खुवायौँ भने चाहिँ बच्चालाई पहिलो खोपबाट हामीले कति रोग भयो भनेर त्यो बोतल फिडिङ चाहिँ कदापि नगराउने है। के अरे बोतलको कि किनेर दुधहरू सुरुमा पहिलो महिलाहरूको पहिलो गर्भहरूको 2-3 दिनसम्म अलिकति दुध आउन अलिकति हल्का, सुरुमा आउने 3 दिनसम्म आउने दुध चाहिँ एकदमै पोसिलो दुध नै त्यो हो। अनि हामीले बच्चालाई 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै, नित्यान्त आमाको दुध मात्रै खुवाउने होइन। 6 महिनापछि बल्ल आमाको दुधको साथसाथै थप खाना खुवाउने हो होइन। दुध खुवाउँदाखेरि 6 महिनासम्म आमाको दुधले नै पुग्छ कि उसलाई चाहिने सबै पानी। कसै कसैले अझै पनि हामीले देख्छौँ कि बच्चालाई पानी प्यास लागेको होला, पानी पुगेन, दुध मात्रै खाइरहेछ अनि पानीहरू खुवाउनुहुन्छ होइन। कसै कसैले मुवा पानी, चिनी पानी त्यस्तो कदापि गर्नु हुँदैन। बच्चाले जति सक्यो आमाले पोसिलो चिजहरू खाने होइन, झोलिलो चिजहरू, गेडागुडीहरू, रसहरू खाने। त्यो खायो भने आमाले खाएको खानाबाटै नै दुध आउने हो नि। दुध जति चुसायो हाम्रो एउटा अक्सिटोसिन हर्मोन भन्ने हुन्छ के है, त्यो हर्मोनले झन् दुध सेक्रेसन, दुध उत्पादनमा ठुलो भूमिका खेलेको हुन्छ दुध निकाल्नमा। अनि त्यो जति चुसायो होइन हाम्रो ग्रन्थीहरू सक्रिय हुन्छ अनि दुध पनि अति धेरै आउँछ। जसले दुध चुस्न कम गर्छ र बोतलको दुधहरू चुसाउँछ नि त्यसको दुध झन् कम आउँछ के। अनि दुध चुसाउँदाखेरि के गर्ने भनेपछि बच्चालाई त आसन त मिलाउनु पर्यो होइन, पर्यो है। कतिसम्म पलेटी मारेर मजाले बस्ने। अनि त्यसपछि बच्चालाई पनि यस्तो बच्चाको टाउको चाहिँ यहाँ राख्ने है, अनि त्यसपछि खुट्टा यहाँ राख्ने, अनि त्यसपछि बच्चाको पेटले चाहिँ आमाको पेट मजाले छोएको हुनु पर्यो। अनि त्यसपछि बच्चाको के अरे टाउको यहाँ हुने, अनि स्तन चाहिँ पुरा खोलेर बच्चाको मुखले चाहिँ स्तनको कालो भाग हुन्छ नि, त्यो चाहिँ मुख सबै चाहिँ त्यो कालो भाग गर्ने, के अरे कालो भाग मुखभित्र पस्ने गरी खुवाउनु पर्यो। अनि यदि यहाँ सुन्नु है, सबै बच्चा अलिक निकालिँदैछ। अनि त्यसपछि यो गराउने, अनि गराउने है। अनि एउटा सजिलो टुक्का यहाँ राख्ने, अनि एट्याच गर्नुहोस्। अनि त्यसपछि आफ्नो स्तनलाई चाहिँ सिधा घाँटी गर्नुहोस् कि यदि अप्ठ्यारो भयो भने यसो गर्यो भने तपाईँले थुक्निदिनुहोस् त कस्तो हुन्छ, यसो गर्नुहोस् त। यदि बच्चालाई अप्ठ्यारो भयो भने मजाले स्तनपान गर्न सक्छ र सक्दैन है। अनि त्यसपछि कसै कसैको बच्चाको के हुन्छ भने यो दुधको भागले चाहिँ नाकहरू पुरै बुझेको हुन्छ, उसको मुखको भित्र पनि दुधको मुन्टो छ होइन, अनि नाक पनि यो बेला के अरे छातीले नै बुझ्दै खाने, अनि उसले यहाँबाट सास फेरि नाक पनि बुझ्यो, दुध पनि के अरे मुख पनि बुझ्दै खाने, उसले सजिलोसँग दुध खान सक्छ सक्दैन है। त्यही भएर चाहिँ बच्चाको आसनहरू पनि मिलेको हुनुपर्छ। अनि 6 महिनासम्म आमाको दुध मात्रै, नित्यान्त आमाको दुध मात्रै खुवाउने। तपाईँले यदि आमाको दुधको फाइदा के छ त? अनि 6 महिना पुरा भएपछि आमाको दुधको लिनु त है तपाईँको बच्चा। अनि 6 महिना पुरा भइसकेपछि आमाको दुधको साथसाथै थप खाना खुवाउने। थप खानामा कस्तो खुवाउने भनेपछि जाउलोहरू होइन, लिटोहरू, अनि त्यसपछि के अरे जाउलो, लिटो। अनि 6 महिना पुगे लिटोहरूमा जाउलोहरूमा मिसाएर खानको लागि हामीले के बालभिटा पनि दिन्छौँ। त्योहरू मिसाएर 2 वर्षसम्म चाहिँ आमाको दुधको साथसाथै 2 वर्षसम्म चाहिँ दुध चाहिँ नछुटाउने। बच्चालाई हामीले त्यो हुँदाखेरि चाहिँ बच्चाको वृद्धि होइन समयअनुसार भएको छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ है। अनि स्तनपानको फाइदा हुनु परेन होइन, बच्चालाई तापक्रम सबै चिज पनि मिल्ने भयो। अनि त्यसपछि पैसाको पनि अर्को कुरा, पैसाको पनि बचत हुनुभयो, झाडा पखालाहरू होइन, कुपोषित हुने झाडा पखाला त्यस्तो लाग्ने पनि भएन। बोतल फिडिङ खाने बच्चाहरू यो स्तनपान भन्दा धेरै नै है। अरू केही सोध्नु छ हजुरहरूलाई? सबैले 6 महिनासम्म आमाको दुध मात्रै खुवाइरहनु भएको, ल्याक्टोजेन के अरे ऊ लिएर राखिसक्नु भएको हुन्छ कि साइडमा, किन म्याडम एक दिन त एउटा ठ्याक्कै खोलेर घोलेर ठिक्क पार्नुभएको, म 3 दिनको दिन ठ्याक्कै गएँ। भन्दाखेरि के भन्नु फेरि त्यसमा गुलियो पदार्थ के हुँदो रहेछ कि किनेको दुधमा होइन, त्यो खान लाग्यो भने आमाको दुध चुस्दैन।
जानु न, हालिहाल्छु दिदीले लाउनु।
आमाले बच्चा जन्माउने बित्तिकै खुवाउनु पर्दछ। यसले यो उता पनि हेर्नु पर्यो, तपाईँलाई हेरिरहनु भएको छ है। यो शिशुको एक प्रकारको खोप पनि हो। यो रोगसँग लड्ने क्षमता बढाउँछ। 6 महिना पुरा हामीले आमाको दुध मात्रै खुवाउनु पर्दछ। जस्तै बाहिरको दुध किनेर नखुवाउनु, पैसाको बचत पनि हुन्छ, समयको बचत पनि हुन्छ। 6 महिना आउनुहोस्, के डराउनु भयो, यहाँ आउनुहोस् त। ल यसरी त्यो बच्चालाई आमाले कसरी जन्माउनु भएको छ भन्ने कुरा पनि छ। ल हेर्नुहोस्, यहाँ देख्नु भएको छ। अब यो चाहिँ
नमस्कार।
बच्चा जन्मिएको 1 घन्टाभित्र दुध चुसाउनु पर्दछ। आमा स्तनपानबाट आउने पहिलो बाक्लो बिगौती दुध किनेर नखुवाउनु होला। 6 महिनासम्म पुरा आमाको दुध मात्र खुवाउनु।
मेरो नाम चाहिँ सुनिता केसी है। म राप्ती गाउँपालिका 3 को स्वास्थ्य कर्मी। मेरो पद चाहिँ अनमी। म चाहिँ सधैँभरि यहाँ गाउँघर क्लिनिक होइन आमा समूह चलाउन आइरहेको छु। हजुरहरूलाई सबैलाई थाहा छ। नाम चाहिँ कसैले चिन्नुभयो होला, कसैले बिर्सिनु भयो। स्तनपान सम्बन्धी